हाई हेलो साथीहरू, के छ खबर काबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। ओके, सो आज म भिडियो लिएर आएको छु। धेरै दिन भएको थियो है, बिचमा भिडियो बनाउनु पर्छ भन्ने मैले महसुस गरेँ र आज यो भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, अहिले बेलुका बेलुका हुन लागेको छ। म यहाँलाई सनसेट देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, डाँडा रहेको छ र त्यहाँ सूर्य अस्त हुन गइरहेको छ। यो घर रहेको छ यहाँ, देख्न सक्नुहुन्छ। र यहाँ म छु डाँडामा, किन भन्दाखेरि यहाँ म भिडियो रेकर्ड गर्छु ओनी कम्प्युटरको लागि। हेर्न सक्नुहुन्छ, मेरो स्ट्यान्ड यहाँ रहेको छ। यो स्ट्यान्ड रहेको छ, देख्न सक्नुहुन्छ, मेरो स्ट्यान्ड यहीँ छ र यहाँ आएर म भिडियो रेकर्ड गर्छु। ठाउँ यस्तो रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ पहाडमा बस्दाखेरि एउटा रमाइलो कुरा के रहेको छ भन्दाखेरि साथीहरू, तरकारीको कमी हुँदैन अनि विभिन्न प्रकारको तरकारीहरू पाइन्छ। म देखाउन चाहन्छु यहाँ चाहिँ, जस्तै देख्न सक्नुहुन्छ इस्कुस है, यहाँ ल हेर्नुहोस्, यहाँ चाहिँ मजाले इस्कुस देख्न सक्नुहुन्छ है, इस्कुस रहेको छ यो। र यसको तरकारी एकदम मिठो हुन्छ, पहाडमा जहाँ तहाँ पाइन्छ यो, देख्न सक्नुहुन्छ। यो इस्कुसहरू झरेको छ, अहिले जुन लत्ती रहेको थियो त्यो सुकेर गएको छ र यो इस्कुसहरू देख्न सक्नुहुन्छ एकदम नै जहाँ पनि है। यो तरकारीको कमी हुँदैन साथीहरू, यहाँ पहाडमा एकदमै धेरै फल्छ है, धेरै फल्छ साथीहरू, धेरै नै फल्छ। यहाँ लत्ती थियो पहिले, देख्न सक्नुहुन्छ, यो पुरै ठाउँमा लत्ती थियो। यहाँ म देखाउँछु साथीहरू, यहाँदेखि लिएर यहाँसम्म छ नि पुरै लत्ती थियो, तर अहिले सुकिसकेको छ। यो सुकिसकेको छ अहिले, देख्न सक्नुहुन्छ यो ठाउँमा थियो र सुकिसकेपछि लत्ती यहाँ इस्कुस जति देख्न सक्नुहुन्छ सबै यहाँ झरेको छ। अरू पनि छ उता, धेरै छ है, धेरै। म यहाँहरूलाई यति मात्रै देखाइरहेको छु है साथीहरू। सो यस्तो तरकारीको यहाँ कुनै कमी हुँदैन, मजाले। अरू पनि धेरै तरकारी छ यहाँ मेरो छेउमा रहेकोले मैले देखाइरहेको छु। अर्को यहाँ देखाउन चाहन्छु साथीहरू, यसलाई चाहिँ अब के भन्छ, करेला भन्छ क्यारे है, यतातिर देख्न सक्नुहुन्छ है, यस्तो रहेको छ करेला है, यस्तो हो है, देख्न सक्नुहुन्छ यहाँ यसरी छ है करेला है। म नजिकबाट देखाउन चाहन्छु, यस्तो हुन्छ, हेर्नुहोस् है साथीहरू कस्तो हुन्छ यहाँ चाहिँ। अब हाम्रोतिर उता तराईतिर करेला तितो हुन्छ, तर यो करेला तितो हुँदैन, यतातिर करेला नै भन्छ यसलाई। र अब के हो खास मलाई पनि थाहा छैन है, तर करेला भन्छ यसलाई पनि। यो तितो हुँदैन, अलि माथि माथि अलिअलि काँडा हुन्छ है, त्यति घोच्दैन, देख्न सक्नुहुन्छ त्यति घोच्दैन, अलि ठिक ठिक काँडा हुन्छ, त्यो हटाएर खानुपर्छ। यी हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो रहेको छ है, यो चाहिँ है, यी देखाउन गइरहेको छु, यस्तो छ, यहाँ पनि छ है, यी यसरी धेरै ठाउँमा छ, सबैको घरमा हुन्छ यो है। र यहाँ इस्कुसमा पनि देख्न सक्नुहुन्छ अलिकति हल्का काँडा हुन्छ है, देख्न सक्नुहुन्छ यो काँडा हुन्छ, तर यो त्यति घोचिने खालको चाहिँ हुँदैन। ओहो अलिकति है, त्यति देख्न सक्नुहुन्छ काँडा रहेको छ है। ओके, सो इस्कुस हो यो। ओके साथीहरू, बडा मजा आउँछ। र म एउटा कुरा सेयर गर्न चाहन्छु, अरू पनि छ तरकारीहरू म देखाउन चाहन्छु। या सिस्नु जहाँ तहाँ हुन्छ साथीहरू बोट, जस्तै यहाँ म देखाउन चाहन्छु, यी हेर्न सक्नुहुन्छ यो सिस्नुको बोट हो है। म जहाँ भिडियो रेकर्ड गर्छु त्यसको छेउमै रहेको छ। मलाई सिस्नु एकदम मनपर्छ र बेला बेलामा सिस्नुको साग म खाइरहेको हुन्छु है साथीहरू। र यहाँ चाहिँ यो यस्तो प्रकारको, यसलाई के भन्छ, यो फर्सी त होइन, यो अर्कै हो है। यो चाहिँ अब जनावरहरूलाई खोले बनाएर खुवाउँछन् है। है यहाँ चाहिँ म देखाउन चाहन्छु है, यहाँ यस्तो है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यस्तो रहेछ, यो अब टुटेको छ है, यहाँ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। यो फर्सी त होइन, तर फर्सी जस्तै छ, तर फर्सी चाहिँ होइन है, यो जनावरलाई खोले बनाएर खुवाउँछ। यहाँ पनि छ रहेको है, देख्न सक्नुहुन्छ। सो यस्तो रहेको छ है। अरू पनि थुप्रो छ उतातिर। ओहो हेर्नु साथीहरू के लाग्यो यहाँ, के भन्छ यसलाई, एकैछिनमा सर्टमा पुरै लागिसक्यो। ओके, अब यो सराउनु पर्छ है, देख्न सक्नुहुन्छ पुरै। ओके, यसलाई के त भन्छ नि, बिर्सेँ मैले, लुगाहरूमा टाँसिन्छ क्या। ओके, अब यहाँ चाहिँ म अर्को कुरा देखाउन गइरहेको छु। अब यहाँ पनि छ सिस्नुको बोट यहाँ है, यी देख्न सक्नुहुन्छ, छेउछेउमै छ है, मजाले तरकारी बनाएर खान मिल्छ सिस्नुको बोटलाई। अझ पनि छ उता, अर्को अर्को तरकारीहरू पनि छ है। म यति देखाउन चाहन्छु। र साथीहरू यता यहाँ एडिनाले यहाँ यसलाई के भन्छ, ओ कुरो, कुरा त कुराकानी हो, तर यो यसलाई कुरो भन्छ साथीहरू। देख्नुहुन्छ मेरो हातमा यी अलिकति उता गएको थिएँ, यी सबै कुरो लागेर हातमा।
अनि यहाँ चाहिँ पप्पी काले है, यसको नाम काले राखेको छ है। हे काले, काले, हेलो काले, यता आऊ। हे, के छ खबर? खबर ठिक छ? हेलो, यहाँ हेर, तिम्रो भिडियो आउँछ। यी हेर तिम्रो भिडियो, तिमी त हिरो। ए भाले हो यो चाहिँ, एक भाले हो, यसको नाम काले राखेको छौँ। के अरे कुन कुकुर? भोटे कुकुर, भोटे कुकुर हो, भोटे, पहाडको भोटे कुकुर। यस, ए भोटे कुकुर है छोरी, भोटे कुकुर देख, भोटे कुकुर। ए देख्न सक्नुहुन्छ साथीहरू, भोटे कुकुर है, देख्न सक्नुहुन्छ भोटे कुकुर यो। है हेलो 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 हे, हाम्रै कोठामा बस्छ है राति। ए, कुइ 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 गर्छ क्या, बाहिर जानु पर्यो भने अनि हामी बाहिर निकालिदिन्छौँ है। ल ओके, बाई बाई भन है, बाई बाई भन, तिमीलाई लाइक गर्छ सबैले है। यसो साथीहरू खबर खबर। अनि म यहाँ छु। अनि अर्को कुरा देखाउन चाहन्छु यो यतातिर है, अर्को कुरामा देखाउन चाहन्छु। यो पहाडमा चाहिँ अब बेलुका बेलुका हुन लागेको छ, त्यस कारणले गर्दाखेरि अलि भिडियो क्वालिटी यता साथीहरू देख्न सक्नुहुन्छ यो यस्तो छ। ओके, यस्तो छ। यो रुख हेर्नुहोस्, यो रुखको अवस्था कस्तो छ, पात छैन अहिले है, पात छैन। ओके, र यहाँ ड्रम राखेको छ। यहाँ देख्न सक्नुहुन्छ धारा आइरहेको छ है, धारा दुईटा छ है। यो चाहिँ खोलाको धारा हो साथीहरू, यो चाहिँ खोलाको धारा हो, जहिले पनि आइरहन्छ। यो खाने पानी, यसमा पनि पानी आउँछ, हेर्न सक्नुहुन्छ। यी यसमा पनि पानी आउँछ। यो अहिले बन्द गरिदिन्छु म है। र यो धारा है, सो यहाँ पानी, खाने पानीको समस्या हुँदैन। माथि त्यहाँ देख्नुहुन्छ नि जङ्गल, उतातिर मुहान त्यहाँ छ है। त्यहाँबाट यसरी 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 पाइप देख्नुहुन्छ है, पाइप आएको छ है। दुई प्रकारको पानीको पाइप यहाँ पाइप छ। कस्तो, एउटा चाहिँ नदीको हो, खोलाको हो है, नदी त होइन, धेरै ठुलो छैन खोला, खोलाको हो। त्यहाँ चाहिँ भाँडा धुने, कपडा धुने, नुहाउने हुन्छ। र अर्को पनि छ, त्यो खाने पानी हो, त्यो खाने पानी हो। र खाने पानीको व्यवस्थित गर्छ यहाँ, व्यवस्था गर्छ बेला बेलामा। त्यसमा कीटनाशक औषधि हाल्ने, जुन कि मानिसको लागि त्यति हानिकारक हुँदैन, कीटनाशक औषधि पनि हाल्ने गरेको हुन्छ। र त्यो पानी हामी खान्छौँ। म त पानी तताएर खान्छु, खास गरेर म चिसो पानी खाँदिनँ, म तातो पानी खान्छु, उमालेर खान्छु। किनभने चिसो पानी खायो भने मलाई रुगाखोकी लागिहाल्छ क्या, र यो गाला पनि, गालामा समस्या हुन्छ। त्यस कारणले पानी तताएरै खाने गर्छु म है, विशेष गरेर। र यहाँ चाहिँ यस्तै छ, पहाडमा रमाइलो भइरहेको छ। र अहिले मैले उतातिर फर्केको छैन, आफ्नो तराईतिरको, तराईमा पनि घर छ, तराईको घर जान्छु, त्यहाँ फेरि अर्कै वातावरण हुन्छ, त्यहाँ पनि चिसो छ है साथीहरू। र यहाँ पहाडमा पनि, पहाडको घरमा पनि अलि बढी नै चिसो, यहाँ त वर्षभरि नै चिसो भइरहन्छ के, कुनै दिन यस्तो छैन जहाँ कि चिसो नहोस्। एकदम मोटो मोटो लुगा लगाउनु पर्ने हुन्छ, ज्याकेटहरू स्वेटरहरू लगाइराख्नु पर्ने हुन्छ साथी। तर मलाई यहाँ कुरोको बडा छक पर्यो कि म यहाँ अलिकति गएँ त्यहाँ, हेर्नुहोस् न, ज्यादा कुरो लाग्छ के, यो तलतिर लुगामा ठ्याक्कै कुरो लागिहाल्छ एकदमै है साथीहरू। अब यो भिडियो कस्तो लाग्यो त? पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र तपाईँले आफ्नो विचार कमेन्टमा लेख्नुहोस् है साथीहरू, कमेन्ट गर्न नबिर्सिनुहोस् है। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ब्लग च्यानललाई, औनी कैका च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल बटन पनि थिच्नुहोस् नोटिफिकेसन लागि र भिडियो नयाँ नयाँ हेर्नको लागि। होस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै। फेरि अर्को विषयवस्तु लिएर म उपस्थित हुन्छु अर्को भिडियोमा। तबसम्मको लागि बाई।